नीति छैन, नियम छैन, ऐन छैन, कानुन छैन, जसले गर्दा सरकार र राज्य प्रभावकारी बन्न सकेको छैन। गुनासाहरू आउँछन्, त्यो गुनासालाई सम्बोधन गर्ने जब हामी ऐन पल्टाउँछौँ त्यति बेला अनि हामी गुनासालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नीतिगत रूपमा गर्न सक्दैनौँ। केही व्यक्तिहरूलाई त हामीले सेवा दिन सकौँला, तर आम जनतालाई सेवा दिन सक्दैनौँ, जसले गर्दा आज आम जनताले लोकतन्त्रको आवाज गर्न सक्ने स्थिति बनेको छैन। यो यथार्थता हो, यो वास्तविकता हो। त्यसैले नेकपा एमाले त्यो जनसन्तुष्टिलाई सम्बोधन गर्दै अब हामी जनतालाई समृद्धितर्फ उन्मुख गर्नेछौँ, जनतामा भएको त्यो निराशालाई अन्त्य गर्ने गरी अगाडि बढ्छौँ। आम जनताको भाषालाई राज्यले बोकेर हिँड्नुपर्छ, सरकारले बोकेर हिँड्नुपर्छ भन्ने मनसायका साथ आज सरकार निर्माण भएको छ। त्यसैले यो सरकारलाई सफल बनाउनको लागि हामी सबै तत्परताका साथ लागिरहेको छौँ। म सबै कमरेडहरूलाई हार्दिक सम्मानका साथ आज यहाँले दिनुभएको यो मायालाई स्वीकार गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि दर्शन कमरेडले धेरै भन्नुभयो, शिक्षा कस्तो छ, हामी सबैलाई थाहा भएको कुरा हो। 2028 सालको शिक्षा ऐन आज पनि त्यही शिक्षा ऐनलाई हामीले पटक पटक संशोधन गऱ्यौँ, तर आजको सन्दर्भमा कस्तो ऐन भन्ने कुरा अझै पनि बनेको छैन। संसदको समितिमा विचाराधीन भएर बसेको छ। त्यो विधेयकमा पनि हामीले स्पष्ट रूपमा शिक्षा कस्तो हुने भनेर ल्याएका छैनौँ। विद्यालय शिक्षालाई केही व्यवस्थित गर्ने गरी ल्याएका छौँ। अझै उच्च शिक्षाको ऐन बाँकी छ, अझै पूर्ण रूपमा आम रूपमा प्राविधिक शिक्षा ऐन बन्न बाँकी छ, त्यसलाई पुनरावलोकन गर्न बाँकी छ। बाल विकासका शिक्षकहरू आज पनि अत्यन्त थोरै तलब लिएर पढाउनु पर्ने अवस्था छ, शिक्षकै मानेको अवस्था छैन। शिक्षा क्षेत्रमा काम गर्ने, विद्यालयमा काम गर्ने कर्मचारीहरू आज पनि 13,000 र 8,000को अवस्थामा बसिरहनु पर्ने अवस्था छ, किनकि हामीसँग कानुन छैन, ऐन छैन। हामीले हिजोको सन्दर्भमा केही ऐनलाई संशोधन त गऱ्यौँ, तर हक र अधिकारलाई संस्थागत गर्ने गरी ऐनहरू संशोधन नभएका कारण आज पनि शिक्षकहरू सडकमा गएर आन्दोलन गर्नुपर्ने र त्यो आन्दोलनलाई सरकारले एकछिनका लागि स्वीकार गर्ने, तर त्यो स्वीकार गरेर त्यसलाई ऐनमा कसरी कायम गर्ने भन्ने कुरामा प्रतिबद्धता अझै व्यक्त गर्न नसक्ने अवस्था हाम्रा सामु छन्। यी सबै चुनौतीहरूका बावजुद पनि नेकपा एमाले यसपटक शिक्षा मन्त्रालय लियो। किन लियो भने हामीले नलिएकै कारण ती चुनौतीहरूको सामना गर्न सकिएन। त्यसैले ती चुनौतीको सामना गर्दै हामीले ऐन मार्फत, नीति मार्फत शिक्षा मन्त्रालयले नेतृत्व गर्नुपर्छ भन्ने आधारमा नेकपा एमाले शिक्षा मन्त्रालय लिएको छ। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई लाग्छ धेरै वर्षपछि हामीले मन्त्रालय लिएका छौँ। हामीले भन्ने गर्छौँ कहिलेकाहीँ इभन नेकपा कालमा पनि हामीसँग थिएन शिक्षा मन्त्रालय, हामीले अहिले लिँदैछौँ। त्यसैले शिक्षा मन्त्रालयलाई सुधार्ने जिम्मेवारी अब नेकपा एमालेको हो। त्यो अभियानका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म एउटा कुरा यहाँ भन्न चाहन्छु, आज भन्नै पर्छ, त्यो के हो भने हामी मुद्दामा काम गरौँ, हामी आम मानिसले के आकाङ्क्षा राखिरहेछ भन्ने कुरामा काम गरौँ। हजुरहरूले कतिपय कुरा गर्दा मैले कहिलेकाहीँ नीति सम्मत भएन भने पुरा नगर्न सक्छु, कानुन सम्मत भएन भने मैले पुरा नगर्न सक्छु। मलाई लाग्छ आम जनताले आज जे अपेक्षा राखेको छ त्यो अपेक्षा पुरा गरिएन भने भोलि हामी सरकारबाट निस्किँदाखेरि सम्मानित हुन सक्दैनौँ। आजको यो जुन सम्मान यहाँले मलाई दिनुभएको छ त्यो सम्मानको जुन थुङ्गा म बोकेर आज जान्छु, भोलि मैले जनताको पक्षमा काम गर्न सकिनँ भने त्यो सम्मानलाई मैले कतै राखेर अनि म अपमानका साथ अगाडि निस्किनुपर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, कोही व्यक्तिको काम भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण होइन, त्यो काम नीतिसम्मत छ कि छैन, त्यो काम ऐनसम्मत छ कि छैन, आजको ऐनले त्यो कामलाई सम्बोधन गर्न सकेन भने हामीले त्यो ऐनलाई संशोधन गरेर आम जनताको पक्षमा कसरी काम गर्ने भन्ने कुरामा यहाँहरूले मलाई अभिप्रेरित गर्नुहुनेछ। म त्यही काम गर्छु भन्ने अभिप्रायका साथ आज त्यो मन्त्रालयमा गएको छु। त्यसैले कमरेडहरू, मैले कतिपय यहाँहरूका इच्छा भावनालाई समेट्न म असफल भएँ भने पनि म आम जनताको इच्छा र भावनासहित हजुरको भावनालाई सँगसँगै लैजानेछु भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म भन्न चाहन्छु, शिक्षा क्षेत्रको विसङ्गति हामी सँगै बसेर लड्ने हो। हामी त्यहाँभित्र भएका जति पनि विकृतिहरू छन् त्यसलाई अन्त्य गर्ने सामर्थ्य राखेर आज नेकपा एमाले यो मन्त्रालय लिएको छ। त्यो मन्त्रालयभित्रका केही कुराहरू अब हामीले अन्त्य गर्न जानुपर्छ भन्ने कुराको बारेमा प्रधानमन्त्री पनि सहमत हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू पनि। यसर्थ म यहाँहरूको साथमै हुनेछु, यहाँहरूको सुझाव सल्लाह र यहाँले दिनुभएको अभिप्रेरणाका साथ म अगाडि बढ्नेछु र मैले नीतिगत हिसाबले कहीँ पनि गलत काम गर्ने छैन, तर कोही व्यक्तिलाई कुनै कुराका बारेमा नीतिगत रूपमा समर्थन नहुने स्थिति बन्दाखेरि म पछाडि हट्ने अवस्था पनि हुनसक्छ। यसप्रति म सबैलाई भित्रैबाट हृदयबाटै आजै अनुरोध गर्न चाहन्छु, हामी मुद्दामा काम गरौँ, मुद्दाका विषयमा नेतृत्व गरौँ जसले नेकपा एमालेलाई अब्बल बनाउँछ। आज पनि नेकपा एमाले सबैको विश्वासको पार्टी छ, भोलि पनि त्यही विश्वासका साथ अगाडि बढ्नका लागि कमरेडहरूले साथ दिइरहनु भएको छ, फेरि पनि साथ दिनुहुनेछ। कास्कीको जनताले दिएको मतले आज म त्यहाँ पुगेको छु। मैले आज यो मेरो अभिभारा विद्या भट्टराईले पाएको होइन, यो कास्कीले पाएको अभिभारा हो, यो कास्कीको एमाले पाएको अभिभारा हो, यो आम जनताको अपेक्षा हो। यो रविन्द्र अधिकारीले बाँकी रहेको काम पुरा गर भनेर हामीलाई दिएको जिम्मेवारीको अभिभारा हो। त्यसैले म त्यसका साथ अगाडि बढ्नेछु भन्ने विश्वासका साथ म सबै कमरेडहरूलाई अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।